सबैले पूजा गर्नु, म पूजा गरिराख्ने है। ल अब त्यो आठौँ कलशको पानी चाहिँ चाल्नाबाट पानी हालिदिनु। अब सोचालाई नजानु होला बाहिर, आमा बुवालाई सोधेर मात्रै जानुपर्छ है। त्यही बिचमा अष्टमे बाटी व्रतबन्धे द्विज गरिसकेपछि मातरम भनेको आमा, पितरम भनेको बुवा, नत्वा भनेको नमस्कार गरेर गतो भनेको जान्छ, देशान्तर भनेको आफ्नो देशभन्दा बाहिर अन्तर्देश, सुत भनेको छोरो कहाँ जान्छ? बेगारी हुन जाँदैन, पढ्न जान्छ है। अब सुतले भन्छ, सुत भनेको छोरोले भन्छ अरे आमासँग, शृणु मातर्मयोक्तं यदेहं यस्य वनान्तरे तत्रैव परार्थे व्रतयं कृते तस्मिन् काश्मीरे देश शोभने विद्या संग्रहणं कृत्वा आगमिष्य पुनर्गृहम्। छोराले आमासँग यसरी ढोगेर भन्छन् अरे, के भन्छन् भन्दा, हे आमा, म उहाँलाई पूजा गर्छु, गुरुको सेवा गर्छु। काश्मीरे, काश्मीर भनेको बनारसलाई भन्थे पहिले, काश्मीरे देश शोभने त्यहाँ विद्या ग्रहण हुन्छ अरे, म त्यहाँ विद्या गर्न पढ्नको लागि बाहिर पठाउनुहोस् भनेर आदेश गर्छ। आमाले भन्नुहुन्छ, बालतोपि मया पुत्र पालितं पृच्छितं सदा वृद्धावस्थं तहं जाता पुत्र तं पालनं कुरु इदं कर्म परित्याज कथं यस्य काननम्। छोरा, तँलाई मैले दुःखले जन्माएँ, दुःखले हुर्काएँ, मैले किन भन्दा मलाई वृद्ध अवस्था भएपछि तैँले मलाई सेवा गर्छस्, राम्रो गर्छस्, पालन पोषण गर्छस् भनेर मैले यति दुःख गरेँ। पालनम कुरु, मैले पालन गरेँ। अब त विदेश जाने, इदम कर्म परित्याज, यो कर्म परित्याग गर्ने विचार नगर। कथा यस्यामि काननम, यो विचार गर, तैँले आमा बाउको हकमा सेवामा गएर आमाले जान दिनु। संस्नाप्य सर्वतीर्थेषु आगमिष्ये पुनर्गृहम् उत्तरे सप्तगोत्राणि तीर्थानि भ्रमतो बहु आगमिष्ये त्वा माता पञ्चविंशति मद्गत। मलाई अहिले बिदा दिनुभयो भने म ब्राह्मण अथवा क्षेत्रित्व भएर मैले आफ्ना पितृहरू पनि तार्नुपर्छ, मैले ज्ञान त्यसो गर्नलाई ज्ञान हासिल गर्नुपर्छ, मैले तीर्थ व्रत पनि घुम्नुपर्छ। म 25 वर्षमा त आइहाल्छु नि आमा, मलाई 25 वर्षको म बिदा दिनु। पञ्चविंशति मध्ये त त्यस बिचमा म आउनेछु, मलाई बिदा दिनुहोस् भनेर फेरि छोराले आग्रह गर्छन्। मातुवाच, आमाले भन्नुहुन्छ, देशान्तरम महादुःखम महाघोर च दारुणम शीतवात तपस्यैव सुदृढं पीड्यते सुतः। अब के भन्नुहुन्छ भने अब यसरी त मानेन छोराले, के भन्नु पर्यो, डर देखाउनु पर्यो भनेर देशान्तरम महादुःखम, हे त आमाको माया यस्तो पाउँदैनस्, बाहिर गएर महादुःख हुन्छ। महाघोर च दारुणम, त्यो जाने बाटोबाट ठुलो डरलाग्दा डरलाग्दा जङ्गलहरू छन्। शीतवातस्त पश्चैव, जाडो भनेर साध्यै छैन। सुदृढम पीडते, तँलाई पीडा हुन्छ, मैले यति मायाले हुर्काएको छोरो, जाने कुरा नगर नानी भनेर। अनि फेरि त्यसै बिचमा बाबाले पनि थप्नुहुन्छ आमाको कुरा, कन्दमूलम फलाहारो भूमि सस्य निरालयम वन कष्टमा सदा दुःखम गृहे तिष्ठ सदा सुत। अवश्य ओछ्यान केही पाउँदैन, भूमिलाई दसना बनाउनु पर्छ। निरालयम, त्यहाँ पानीहरू पनि केही पाइँदैन। वन कष्ट सदा दुःखम, वनको दुःख वनमा त आनन्द त पाउँदैन। त्यस कारण तैँले आमाले भनेको कुरा सही हो, तैँले जाने कुरा नगर भन्नुहुन्छ। सुतले भन्, फेरि छोराले भन्छ, धन्य माता पिता धन्यो यस्य पुत्रो व्रताकृत पितृणां तारको यस्तु दश पूर्व दशापुरम। धन्य मेरी माता लेखिएको छ नि त, पितृ तार्नुपर्छ छोरो भएर। हेर, छोरा भएर पितृ तार्नुपर्छ, नत्र पितृको श्राप लाग्छ। दश पूर्वम दशापुरम, 10 पुस्तासम्म पितृ तार्नुपर्ने हुन्छ। त्यस कारणले मैले त्यो ज्ञान हासिल गर्नुपर्ने हुन्छ। अब आमाले भन्छ, देशान्तरम यहिति महाघोर च दारुणम दुर्गमम पर्वतम शैल दुर्गम च हिमालयम। नै ब्रह्मकर्म हो त्यो। ब्रह्मकर्म बाहुनको कर्म भन्छ जो पनि हुन सक्छ ब्रह्मकर्म। ब्राह्मण र ब्रह्मकर्म फरक छ। ब्रह्मकर्म भनेको आचरणमा बस्नु, अथवा आमा बुवाले, पिताले, गुरुले, छिमेकीले भनेको सबैले भनेको मान्नु र आदेश पालन शास्त्रमा भएको कुरा मान्नु नै ब्रह्मकर्म हो। कुरा नगर भनेर आमाले बाबाले भन्नुहुन्छ। पञ्चविंशे च सम्पूर्णं वनवासी जतेन्द्रिय व्रतं करिष्ये नैव तेनहं तारये पितॄन्। दुर्गम च हिमालयं दुर्गम शारदा देवी दुर्गम वनगहनम्।
आमाले विलाप गर्नुहुन्छ, यसरी दुर्गम छ, टाढा छ, पर्वत छन्, सबै जानु हिम्मत छ होइन। घरमै बसेर पनि सबै देवताको पूजा गर्न सकिन्छ। गृह विद्या, घरमै पनि विद्या सङ्ग्रह गर्न सकिन्छ। गृह लक्ष्मी, घरमै पनि लक्ष्मीलाई वास गराउन सकिन्छ। गुरु सेवा गृह भए घरमै पनि गुरुको सेवा हुन्छ। देशम वाक्यममानेन दुःखम चैव पदे पदे गतो रण्य तवि प्राप्त रुदन्ति तीर्थमातरः महाभारत परित्याज कथम यस्मै दुःखासी लाग्नेछ। उनले घरै बसेर सबै कुरा गर, घरमै सबै परिपूर्ण हुन्छ। रुदन्ती बान्धवा सर्वे, बन्धु बान्धवलाई पनि चित्त दुखाएर हिँड्नु हुँदैन। यसरी बाबाले अन्तिममा भन्नुहुन्छ। आचार्य उवाच। अब यतिखेर के हुन्छ, बस गुरु आउनुहुन्छ। माता गङ्गा समम पिता पुष्करास्मित गुरु केदार बन्धु बान्धवहरू दाजुभाइहरूसँग मिलेर बस्यो। माता तीर्थको सेवा गरिस् भने त्यो तीर्थ घुमिरहनु पर्दैन, तीर्थ यही हो सबभन्दा ठुलो पञ्च। वचनेछ गुरु तीर्थ गुरु रम्यगतम परम एतद् वाक्य मया तत्ता जानीय हितकारकम उत्साह बुद्धिमाङ्गल्यम कुरु पुत्र गुरेश वसन शिष्योवाच हर्षितम तस्य मातम च पिता हर्षण संयुत। यहाँनिर चाहिँ अब गुरुको आज्ञा मानिसकेपछि गुरु बाबा माता सबैले यस्तो कुरा भनेपछि उसले गृहमै बसेर घरमै बसेर आफ्नो अब आमा खुसी हुन्छन्। पिता त हर्षण संयुत, बाबा गुरु पनि खुसी हुन्छन्। सहर्ष बान्धवा भूत्वा वादित्रम बहुवादिन रहने भयो भनेर भक्षम भुज्यम लवातेसम चौच्यासा वृद्धिम स्मरम भोगम तु कारमा च शुभलगम परिचारक। त्यस पछाडि आज पनि हामी एकचोटि थोरै यो बोकेर यो अल्जाल्छ होला, अल्जाल्छ त्यसलाई, यो अल्जा मङ्गलम भगवान विष्णु मङ्गलम। नमस्कार।
तर जोगी हुने हुन्छ, जोगी हुने हुन्छ।
के अघि बाँध्नु छोइदिनु। ओम बाँधिन्छ, गुरुले बाँधिदिनु होला। अब भयो, अब लेखिदिनु भयो त, अब भयो। यसो सूर्य नमस्ते गर्ने। यहाँ जेरी सेरी पकाएको थियो नि, ल त्यो दाहिने हातको पानीले जे जे चिज छ त्यो खाएको ध्यान गर्ने, यसो हात जोड्ने। अन्नम ब्रह्मा रसो विष्णु भुक्ता देव महेश्वर एवं ध्यात्वा तु भो भुङ्क्तो सेन्य दोष नप्यते। मैले हजुरको अन्न हजुरको प्रसाद मानेर एकदम ठिक। बुढीलाई बसा हुन्छ त अनि। खै।
बुढी त हेर त हेर।
यस्तो पाराले त नि अहिले पुग्दैन। भयो होला है दिदी। बिचमा पुग्नु, बिचमा
को छ त्यो गीत बजाउने चाहिँ? अगाडि गीत लगाइदिनु भन्नु न एउटा।
ल म
ल ल ल, हिन्दी।
यता हेर्ने, यता।
भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ। छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ। तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे।
एक देशमा एउटा बाबा थियो, बाबाको एउटी छोरी थिए, छोरी सानी थिए, छोरी ज्ञानी थिए, बाबाको आँखाको नानी थिए, बाबाको आँखाको नानी थिए, बाबाको आँखाको नानी थिए।
ए छोरी,
ए बाबा,
मेरी छोरी,
मेरो बाबा।
आकाश भन्दा फराकिलो ममताको मेरो सिमाना, आकाश भन्दा फराकिलो ममताको मेरो सिमाना।
बाबाको काख मेरो नुनु गर्ने तकिया बिछौना, बाबाको काख मेरो नुनु गर्ने तकिया बिछौना।
ए छोरी,
ए बाबा,
मेरी छोरी,
मेरो बाबा।
स्वर्ग बनोस् तिम्रो घर आँगन, धरती बनोस् आमा जननी। स्वर्ग बनोस् तिम्रो घर आँगन, धरती बनोस् आमा जननी।
बाबाको छोरी हुन्छु म अर्को जुनीमा पनि, बाबाको छोरी हुन्छु म अर्को जुनीमा पनि।
छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ। तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे।
मलाई बाबाको माया धेरै लाग्छ रे, मलाई बाबाको माया धेरै लाग्छ रे।
तिमीलाई बाबाको माया कति लाग्छ रे,
मलाई बाबाको माया,
तिमीलाई बाबाको माया कति लाग्छ रे।
दिनको घाम रातको जुन, दिनको घाम रातको जुन, मुटुको माया लाग्छ आमाको बाबाको पनि, माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको आँखाको नानी, म हुँ साझा दुवैको आँखाको नानी। हात समय प्रगतिको शिखर टेकाउने, माता पिता दुवै हुन् यो दुनियाँ देखाउने। हात समय प्रगतिको शिखर टेकाउने, माता पिता दुवै हुन् यो दुनियाँ देखाउने। विपना बनाउँछु तिम्रा हरेक सपना, असल मान्छे बन्ने रहर मेरो चाहना, मेरो चाहना, मेरो चाहना। माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको आँखाको नानी, आँखाको नानी। गल्ती भुल नदोहोर्याऊ भन्दै माफी दिने, यी पाउमा बिछ्ने काँडा टिप्दै फ्याँकिदिने। गल्ती भुल नदोहोर्याऊ भन्दै माफी दिने, यी पाउमा बिछ्ने काँडा टिप्दै फ्याँकिदिने। आमा बाबा मेरा लागि ठुला भगवान, कमै लाग्छ जति गरौँ आदर र सम्मान, आदर र सम्मान, आदर र सम्मान। माया लाग्छ आमाको बाबाको पनि, माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको आँखाको नानी, म हुँ साझा दुवैको आँखाको नानी, आँखाको नानी, आँखाको नानी।
यो मुनि पनि हाल्नुपर्छ क्या। खै फुची ल्याउनु त, फुची ल्याउनु त बाक्लो भएको।
मायाको मान्छे है।
घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। केही बिगार्दा बालक छै भन्छन् सबैले, शान्त बस्दा कति ज्ञानी भन्छन् सबैले। केही बिगार्दा बालक छै भन्छन् सबैले, शान्त बस्दा कति ज्ञानी भन्छन् सबैले। उमेरसँगै छोड्दै जान्छन् साथी सँगै पनि, यही दिनको याद आउँछ सबलाई जहिले पनि। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
लै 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 मेरी छोरी खै। हात मुख धोएर माम खान आऊ छोरी।
खान्न बाबा खान्न म हजुर आफै लिनुहोस्।
हात मुख धोएर माम खान आऊ छोरी।
खान्न बाबा खान्न म हजुर आफै लिनुहोस्।
कापी कलम बोकेर स्कुल जाऊ है छोरी।
जान्न बाबा जान्न म चक्लेट किनिदिनुहोस्।
कापी कलम बोकेर स्कुल जाऊ है छोरी।
जान्न बाबा जान्न म चक्लेट किनिदिनुहोस्।
तारा बाजी लै लै मामा आए घोडा। तारा बाजी लै लै मामा आए घोडा।
हजुर अब चुप लागि बस्दा कस्तो होला। हजुर अब चुप लागि बस्दा कस्तो होला।
मेरी छोरी ज्ञानी छ अटेर गर्नुहुन्न। मेरी छोरी ज्ञानी छ अटेर गर्नुहुन्न।
हजुर हुमा गरिदिनु म त छुँदै छुन्न। हजुर हुमा गरिदिनु म
छौ छुच्ची छोरी मेरी, संसारकै प्यारी छौ छुच्ची छोरी मेरी।
नजिस्काउनु रोइदिन्छु।
खुद चाहिँ निस्किँदा भरे एउटा मात्रै हुन्छ, एउटा हुँदैन। अनि यो पक्का पनि पुणे दिदीहरू, किनभने यो महालक्ष्मी भनेको विराटनगरको महालक्ष्मीको रहेछ क्या।
होइन, म भनौँ गङ्गा दिदीले हो।
त्यही त, गङ्गा दिदी पुणे दिदी कसले हो क्या?
यसको एउटा पनि भन्नु काकी मिस्टरी।
मैले यही भनेर हेर्दा आएको थिएँ
साँच्ची स्कुलमा यही हेरेको थिएँ होइन। अनि त्यो यही कलर
यही कलर पनि कोसँग हेर्नु?
मम्मी म अनुग्रह खरानी यही खालको अनि यो अलिक पातलो खालको होइन यो।
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, बिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे। तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन त माया माधाइरनी, ए मायाको मन ढुङ्गोमा जाइरनी।
ए मेरो मन त अर्कैको भइरहेछ, ए बिना सिद्धि यो के धाइरहेछ।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो
पराना पराना संसार यस्तै रहेछ पराना। पराना पराना संसार यस्तै रहेछ नि पराना।
घाट घाट पानी पिए फाट फाट छारे, तिमीसँग बोले हाँसे मन त उतै परे।
एको लागि लु लागि ज्यान त माटो माथि, ए सयौँ जुनी तिमीलाई राख्छु दिलकै पाटो माथि।
व्यर्थै माया ए व्यर्थै माया ए व्यर्थै माया नबुन जाली त, ए एउटा हातले बज्दैन ताली त।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो
पराना पराना संसार यस्तै होसियार राति।
भुलु भुलु गरी बग्छ जरुवाको पानी, पानी होइन चोखो माया पटुवाले खानी।
आफ्नो मन त, ए आफ्नो मन त, ए आफ्नो मन त मोया माधाइरहनी, ए मोयाको मन ढुङ्गोमा जइरहनी।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
परानो परानो संसार यस्तै रहेछ।